त्रिभुवन विश्वविद्यालय सेवा आयोगद्वारा लिइने खुल्लातर्फको उपप्राध्यापक पदको परीक्षाको दोस्रो पेपरमा व्यवस्थापन विषयको विषयगत छलफलको यो कक्षा सुरु गर्दैछौँ। हामीले म्यानेजमेन्टभित्रको विषयलाई पाँचवटा सेक्टरमा डिभिजन गरेर प्लानिङ गरेको छौँ र त्यसअनुसार अहिले हामी जेनरल म्यानेजमेन्ट अथवा फन्डामेन्टल म्यानेजमेन्टको बारेमा छलफल पनि गरिराखेका छौँ। हामी लास्ट क्लासमा म्यानेजमेन्टको इभोल्युसनको बारेमा छलफल गऱ्यौँ र क्लासिकल थट अफ म्यानेजमेन्टका दुईवटा थटहरू साइन्टिफिक म्यानेजमेन्ट र एडमिनिस्ट्रेटिभ म्यानेजमेन्टको बारेमा लास्ट क्लासमा हामी छलफल गऱ्यौँ र केही क्वेसन्सहरूमा पनि छलफल गरिसकेका थियौँ। र अब आज म तपाईँहरूलाई हामीले अघिल्लो क्लासमा गरेको डिस्कसन जुन दुईवटा थट अफ म्यानेजमेन्ट अथवा थ्योरी अफ म्यानेजमेन्टका दुईवटा साइन्टिफिक थ्योरी र एडमिनिस्ट्रेटिभ थ्योरी अफ म्यानेजमेन्टको बारेमा छलफल गरेसँगै म त्यही पार्टबाट फेरि तपाईँहरूलाई आज जोडेर अगाडि लैजान्छु। यहाँ मेरो स्क्रिन सेयर गर्दैछु। स्क्रिन सेयर भए नभएको जानकारी गराइदिनु होला।
भइराखेको छ सर।
ओके, ल त्यसो भए यसो गरौँ, हामी लास्ट क्लासको एकदम सर्टली रिभिजन गरौँ दुईवटा क्वेसनको थ्रुबाट, अनि त्यसपछि हामी आजको कन्टेन्टमा अगाडि बढौँला। सुरुमै म तपाईँहरूलाई दुईवटा यो अब्जेक्टिभ क्वेसन्सहरूमा छलफल गराउँछु। त्यतिन्जेलसम्म अरू साथीहरू जोडिनुपर्ने साथीहरू पनि जोडिसक्नुहुन्छ, अनि अगाडि बढ्न हामीलाई सजिलो पनि हुन्छ। हाम्रो क्वेसन नम्बर 1 यहाँनिर छ, एकचोटि हेर्नुहोला। Which management theory is based on the idea that workers are motivated by money and economic reward? Economic reward र money बाट मोटिभेट हुन्छन्। Peoples are motivated through the incentives भन्ने हामीले एउटा टर्म्स, फाइनेन्सियल इन्सेन्टिभ्स भन्ने टर्म्स युज गरेको थियौँ। त्यही वर्डको सिनोनिमस वर्डको रूपमा मनी र इकोनोमिक रिवार्ड दुईवटा वर्डहरू यहाँ दिएको छ। यो के हो त? इन्सेन्टिभ्स हो है। यो हामी केमा पढेको थियौँ? यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा पढेको कुरा हो र साथीहरूले टिक पनि लगाइसक्नु भएको छ। ठिक छ। अब हामीले के पनि बुझ्नु पर्यो भने यहीबाट म थोरै तपाईँहरूलाई रिभिजन पनि गराउन खोजेको कुरा चाहिँ यो peoples may be motivated with money भन्ने जुन यसको स्टेटमेन्ट छ एफडब्लु टेलरको त्यो स्टेटमेन्टमा अन्य म्यानेजमेन्टको स्कलरहरू अथवा म्यानेजमेन्टलाई क्रिटिसाइज गर्ने मान्छेहरूले चाहिँ, उसको थ्योरीलाई क्रिटिसाइज गर्ने मान्छेहरूले चाहिँ यो नन ह्युमन सेन्ट्रिक छ अथवा ह्युमनलाई चाहिँ मेकानिस्टिक अप्रोचबाट हेर्छ भनेर पनि यही स्टेटमेन्टको कारणले गर्दाखेरि भनिएको छ है। पिपुल्सको बिहेभियरल पार्टलाई यसले हेर्दैन, मान्छेलाई चाहिँ मेसिनको जस्तो बिहेभ गर्छ भन्ने जुन क्रिटिसिजम छ, त्यो क्रिटिसिजम पनि के को कारणले गर्दाखेरि स्टेट भएको छ त भन्दा पिपुल्स अथवा workers are motivated by money and economic reward भन्ने यो टर्मिनोलोजीसँग जोडिएको कन्सेप्ट हो। त्यसैले त्यो कुरा पनि दिमागमा सँगसँगै राख्नुहोला। ल, अब त्यसो भए हामी क्वेसन नम्बर 2 मा जाउँ। Which of the following is the main objective of the unity in direction principle? अब मलाई भनिदिनुहोस् त पहिला, युनिटी अफ डिरेक्सन कुन म्यानेजमेन्ट थटसँग रिलेटेड छ अथवा कुन थ्योरी अफ म्यानेजमेन्टसँग रिलेटेड छ? डेफिनेटली तपाईँहरू सबैजनाले सम्झनुहुन्छ, यो 14 प्रिन्सिपल, फोयलको 14 प्रिन्सिपलमा भएको एउटा प्रिन्सिपल हो है, युनिटी इन डिरेक्सन। अब युनिटी इन डिरेक्सन भन्ने कुरा आइराख्दाखेरि अथवा युनिटी अफ डिरेक्सन भन्ने कुरा आइराख्दाखेरि तपाईँहरूलाई म अर्को एउटा कुरा यहाँ सम्झिहालेँ, यो बताइदिइहाल्छु। युनिटी अफ डिरेक्सनसँग कहिलेकाहीँ हामी युनिटी अफ कमान्डको पार्टलाई लिएर कन्फ्युजन हुन्छौँ है। Unity of direction and unity of command, यो दुईवटा छुट्टा छुट्टै प्रिन्सिपल्सहरू हुन् र यो दुईवटा प्रिन्सिपल्सहरूले आफ्नै खालका केही टर्मिनोलोजीहरू क्यारी गर्छन्। यो लास्ट इयरको इक्जाममा पनि यो टर्मिनोलोजीहरू युज भएर अब्जेक्टिभ क्वेसन आएको थियो, त्यसैले बी सिरियस है, यसलाई अलिकति सिन्सियरली सम्झिनु होला। युनिटी अफ कमान्ड भनेको चाहिँ एउटा इम्प्लोइले एउटा सुपेरियरको अर्डर रिसिभ गर्नुपर्छ भनेको हो है। जस्तै यहाँ म अलिकति लेखेरै तपाईँलाई हटाइदिउँ। कमान्ड जुन छ, कमान्डले भनेको कुरा के हो त भन्दा कुनै पनि एउटा इम्प्लोइ यहाँ छ भने यो इम्प्लोइले आफूभन्दा माथिको एउटा सिनियर इम्प्लोइ को अथवा सुपेरियर इम्प्लोइको अर्डर रिसिभ गर्ने कुरा चाहिँ यो कमान्डसँग रिलेटेड छ। यसरी हामीले के भन्न सक्छौँ त भन्दाखेरि युनिटी अफ कमान्डमा सिङ्गल सुपेरियर हुन्छ है। के हुन्छ? Single superior. अनि अकाउन्टेबिलिटीको कुरा आउँछ कमान्डसँग। यो वर्ड चाहिँ ख्याल गर्नु होला है। अहिले अब त्यो टिक लगाउने भन्दा पनि यतातिर ध्यान दिनुहोस् है। अर्को के आउँछ? अकाउन्टेबिलिटी। किन? जब सिङ्गल सुपेरियरले एउटा इम्प्लोइलाई कमान्ड गरिराखेको हुन्छ भने त्यो कमान्ड गरेको इम्प्लोइ पनि आफ्नो सुपेरियरप्रति के हुन्छ? अकाउन्टेबल हुन्छ। सो अकाउन्टेबल हुँदै गर्दाखेरि यसले के गर्छ त? कन्फ्युजन प्रिभेन्ट गर्छ है। It prevent the confusions, मिसलिडिङ्सहरू हुने चान्सेसहरू यसमा रहँदैन। र अझै अर्को एउटा कुरा, यसले इफेक्टिभ कम्युनिकेसनलाई रिप्रेजेन्ट गर्छ। अब यहाँनिर अचम्म लाग्दो कुरा छ यो, सम्झिनुहोस्। जहिले सुकै एउटै क्वेसन इक्जाममा त 100% सोध्दैन, तर यस्तै यस्तै खालका टर्मिनोलोजीहरू, नयाँ नयाँ टर्मिनोलोजीहरू इन्ट्रोड्युस गर्न सक्छ। अब युनिटी अफ कमान्डसँग इफेक्टिभ कम्युनिकेसन जोडिन्छ है। यसलाई चाहिँ हामी यसलाई इनडेप्थमा हेर्दै जाने हो भने युनिटी अफ कमान्डले के गर्छ भनिन्छ त भन्दा इफेक्टिभ कम्युनिकेसन बिल्ड गर्छ अथवा सङ्गठनभित्र, अर्गनाइजेसनभित्र इफेक्टिभ कम्युनिकेसनलाई रुलिङ गर्ने अथवा इफेक्टिभ कम्युनिकेसनलाई इन्भाइरोमेन्ट क्रिएट गर्ने चाहिँ युनिटी अफ कमान्ड हो भनेर पढ्न पाइन्छ। त्यो स्टेटमेन्टहरू छन्। अब त्यो स्टेटमेन्टको आधारमा चाहिँ के भन्न सक्छ त भन्दा क्वेसन के हुन सक्छ त भन्दा होइन, which of the following is mostly concerned with effective communication भनेर अब अप्सनहरू दियो होइन, unity of direction, unity of command, अनि त्यसपछि गएर 14 प्रिन्सिपलकै अरू बाँकी दुईवटा प्रिन्सिपलहरू राखिदिएर क्वेसन दियो भने हामी त्यो बेलामा चाहिँ के बुझ्नु पर्यो त? कम्युनिकेसन। अब कम्युनिकेसन युनिटी अफ कमान्ड भन्दा पनि नजिक हुने अरू कुनै फिचरहरू छन् भने त्यो बेलामा हामी अरू अलग तरिकाले हेर्छौँ, तर युनिटी अफ कमान्डसँग कम्युनिकेसनको पनि कनेक्सन हुन्छ। यो रह्यो कमान्डको पार्ट। अब हामी यसलाई छोडेर डिरेक्सनको पार्टमा हेर्ने हो भने युनिटी अफ डिरेक्सन, डिरेक्सन भन्ने टर्ममा अब्जेक्टिभको कुरा आउँछ है, अब्जेक्टिभ्स आउँछ। त्यसो भए एउटै अब्जेक्टिभ्स छ अथवा सेम अब्जेक्टिभ्स छ भने यो सेम अब्जेक्टिभ्स फलो गर्नलाई, सेम अब्जेक्टिभ्स एचिभ गर्नलाई जहिले पनि के हुनुपर्छ त? एउटा म्यानेजरले, सिङ्गल म्यानेजरले रुल्ड गर्नुपर्छ अथवा डिरेक्टेड गर्नुपर्छ है। उसले कतिजनालाई गर्छ डजन्ट म्याटर। के हुन्छ, यदि एउटै अब्जेक्टिभ एचिभ गर्नुपर्ने छ भने एउटा सिङ्गल म्यानेजरले मल्टिपल पिपुल्सलाई पनि के गरिराखेको हुनसक्छ त भन्दा डिरेक्ट गरेको हुनसक्छ। तर यिनी सबैको डिरेक्सन कतापट्टि हुनुपर्छ त? ध्यान दिउँ त, यिनी सबैको डिरेक्सन चाहिँ कतापट्टि हुनुपर्छ? हो, यो सेम अब्जेक्टिभप्रति हुनुपर्छ। त्यसो भए सेम अब्जेक्टिभ हुनको लागि यहाँ के चाहिन्छ? सिङ्गल प्लान चाहिन्छ। म डिरेक्सनको कुरा गर्दैछु है, सिङ्गल प्लान, वान म्यानेजर मैले भनिहालेँ, सिङ्गल म्यानेजर है। अनि यसले के गर्छ त भन्दा कन्सिस्टेन्ट डिरेक्सन चाहिँ क्रिएट गर्छ र अर्गनाइजेसनमा इफिसियन्सी क्रिएट गर्छ। सो अब म तपाईँहरूलाई यहाँ खालि तपाईँहरूको दिमागमा ट्रिक मात्रै गर्न खोजेको हो। तपाईँहरूले होमवर्कको रूपमा पनि काम के गर्नु होला भने युनिटी अफ कमान्ड र युनिटी अफ डिरेक्सनलाई अझै इनडेप्थमा गएर पढ्ने काम चाहिँ गर्नु होला है। अहिलेलाई मैले तपाईँहरूलाई सरसर्ती टर्मिनोलोजीहरू मात्रै दिएँ। युनिटी अफ कमान्ड भन्यो भने सिङ्गल सुपेरियर, होइन, अकाउन्टेबिलिटी बिल्ड हुन्छ, इफेक्टिभ कम्युनिकेसन बिल्ड हुन्छ, कन्फ्युजन प्रिभेन्सन हुन्छ। र यसमा गरिन्छ के त भन्दा एउटा इम्प्लोइले जहिले पनि आफूभन्दा अगाडिको एउटा सुपेरियरको कमान्डलाई फलो गरिराखेको हुन्छ, होइन। एकै पटकमा मल्टिपल कमान्ड्सहरू भयो भने peoples may confuse, peoples may unable to perform his accountability, होइन। त्यो मान्छेले चाहिँ आफ्नो अकाउन्टेबिलिटी पर्फर्म नगर्न सक्छ। अनि युनिटी अफ डिरेक्सनमा जाँदाखेरि के गर्ने त भन्दा यदि एउटा अब्जेक्टिभ एचिभ गर्नुपर्ने छ भने त्यो एउटा अब्जेक्टिभलाई रिप्रेजेन्ट गर्ने एउटा म्यानेजर हुन्छ। त्यो म्यानेजरले आफ्नो अन्डरको सबअर्डिनेट्सहरूलाई रुलिङ गर्छ, डिरेक्ट गर्छ र एउटा प्लान अनुसार काम अगाडि बढ्छ। There may be the multiple subordinates employees, but the managers will be single and single manager follow the single plan to achieve the same objectives. यो केमा हुन्छ? युनिटी अफ डिरेक्सनमा हुन्छ। हामी लास्ट क्लासमा पनि यो युनिटी अफ डिरेक्सन र युनिटी अफ कमान्डको बारेमा सर्फेसली केही कुराहरू गरेको थियौँ। सो म अब तपाईँहरूलाई त्यो लास्ट क्लासबाट फेरि आजको क्लासमा ल्याउँछु र यसमा अझै धेरै इन्फर्मेसन्सहरू चाहिँ तपाईँहरूले खोज्ने काम गर्नुहोला। यो तपाईँहरूको लागि होमवर्क भयो। ल, अब त्यसो भए आजको हाम्रो पार्ट चाहिँ यो ब्युरोक्रेटिक अप्रोच अफ म्यानेजमेन्ट अथवा ब्युरोक्रेटिक थट अफ म्यानेजमेन्टमा आएको छ। अब यसमा ब्युरोक्रेटिक अप्रोचको फाउन्डर कन्सेप्ट चाहिँ यो म्याक्स वेबरको हो। यिनी जर्मनीमा जन्मिएका हुन्, होइन। र उनी चाहिँ यो क्यापिटलिजम, इन्डस्ट्रियल क्यापिटलिजमसँग एकदमै बढी इन्ट्रेस्टेड भएर आफ्नो स्टडीहरू, आफ्ना रिसर्चहरू चाहिँ अगाडि बढाउने क्रममा उनले थुप्रै स्टडीहरू गरे र उनले को सबैभन्दा बढी अब हामीले अहिले पढ्न खोजिराखेको कुरा चाहिँ यो ब्युरोक्रेटिक अप्रोच अफ म्यानेजमेन्ट हो। अब यसमा पनि तपाईँहरू धेरै भेगमा अहिले म तपाईँहरूसँग डिस्कसन गर्नुभन्दा पनि केही वर्डहरूसँग यो ब्युरोक्रेटिक अप्रोच अफ म्यानेजमेन्टले म्यानेजमेन्टलाई कसरी हेर्छ भन्ने केही टर्महरूको बारेमा डिस्कसन गर्छु। सबैभन्दा पहिलो कुरा त ब्युरोक्रेटिक अप्रोचले लिने, क्यारी गर्ने वर्ड भनेको फर्मल हायरार्की हो है, एउटा निश्चित खालको हायरार्की हो। दोस्रो डिभिजन अफ लेबर हो, होइन। त्यस्तै अर्को रुल्स एन्ड रेगुलेसन्स हो, होइन। अब त्यो रुल्स एन्ड रेगुलेसनसँगै कन्सिस्टेन्सी एन्ड प्रेडिक्टेबिलिटी पनि हुनसक्छ, आउने कुरा रह्यो। र यसरी हेर्दाखेरि हामीले के बुझौँ त भन्दाखेरि ब्युरोक्रेटिक थट अफ म्यानेजमेन्टले एउटा हायरार्कीलाई स्ट्रङली रिप्रेजेन्ट गर्छ अथवा हायरार्कीको विषयमा एउटा क्लियर कट आइडिया चाहिँ दिएको छ, जसले गर्दाखेरि अर्गनाइजेसनमा को को प्रति जिम्मेवार हुने अथवा कसले कसले भनेको मान्ने भन्ने एउटा त्यो जुन लायबिलिटीको जुन समस्या छ त्यो चाहिँ सल्भ भएको देखिन्छ। र यसले प्रपर रुल्स, रेगुलेसन्स र मेथड्सहरूलाई स्ट्रिक्टली फलो गर्ने कुरासँग यो थट अफ म्यानेजमेन्ट जोडिन्छ। अर्को कुरा यो स्पेसलाइजेसन भनेको सेट अफ क्लियर टास्क, कुनै पनि कामलाई क्लियरली त्यसलाई स्पेसलाइजेसन गर्ने कुरासँग पनि ब्युरोक्रेटिक थट अफ म्यानेजमेन्ट जोडिन्छ। त्यस्तै अर्को कुरा चाहिँ इम्पर्सनालिटी है, यसमा आउने अर्को वर्ड चाहिँ इम्पर्सनालिटी पनि हो। इम्पर्सनालिटी चाहिँ यो डिसिजन मेकिङको बेलामा कुनै पनि फ्याक्चुअल क्राइटेरियाहरूमा डिपेन्ड गरेर अथवा फ्याक्चुअल क्राइटेरियाहरूलाई टेकेर डिसिजन गर्नुपर्छ, न कि कुनै नियरनेस अथवा फियरनेसको आधारमा, डियरनेसको आधारमा कुनै पनि इम्प्लोइहरूको रिगार्डमा डिसिजन हुनु हुँदैन, फेयर डिसिजन हुनुपर्छ भन्ने कुरा पनि यो म्यानेजमेन्ट थटले लिएको हामी पाउँछौँ। र अब अझै अर्को एउटा कुरा तपाईँहरूले सम्झिने कुरा चाहिँ यसमा क्यारियरको कुरा, क्यारियर एडभान्समेन्टको कुरा भनौँ न यसलाई चाहिँ हुन्छ। जस्तो इम्प्लोइहरूलाई चाहिँ उनीहरूको स्किल, उनीहरूको पर्फर्मेन्सको आधारमा एउटा ट्यागलाइन दिएको हुन्छ अथवा उनीहरूलाई चाहिँ त्यही तरिकाले उनीहरूको स्किलको आधारमा, उनीहरूको पर्फर्मेन्सको आधारमा रुलिङ गरिन्छ र उनीहरूको पोजिसन चाहिँ सेट गरिएको हुन्छ भनेर यो ब्युरोक्रेटिक अप्रोच चाहिँ एउटा अर्गनाइजेसन्समा भएका इम्प्लोइजहरूलाई प्रपरली म्यानेज गर्ने, हेरार्कियल्ली एरेन्ज गर्ने, रुल्स रेगुलेसन र मेथड्सहरूले टाइट अप गर्ने र अर्गनाइजेसनभित्र हुने कामहरूलाई चाहिँ स्पेसलाइज्ड गर्ने, होइन, जस्ता कुराहरूसँग चाहिँ यो थट अफ म्यानेजमेन्ट चाहिँ जोडिन्छ। अब यहाँ भएका कुरा गर्ने हो भने पनि bureaucracy theory of management emphasize for the structured hierarchies, clear rules, task specialization, के का लागि त भन्दा इफिसियन्ट अपरेसनका लागि, while it promotes the impartiality, होइन। यो इम्पार्सियालिटीको कुरा पनि मैले यहीँ इम्पर्सनालिटी भन्ने वर्डसँग जोडेर गरेँ। यदि पार्सियालिटी भयो भने त्यहाँ के हुन्छ, डिसिजन हुने बेलामा फ्याक्चुअल क्राइटेरियाहरू भन्दा पनि अरू खालका, हामी अहिले यो नेपोटिजम भन्ने सुनिरहेको हुन्छौँ नि, यस्ता खालका फेभरेटिजम, नेपोटिजम जस्ता कुराहरूले चाहिँ ठाउँ पाउँछन्। एक्सपर्टाइज बेस्ड हायरिङ, यसले चाहिँ क्यारियर एडभान्समेन्टसँग पनि रिलेसन राख्छ र डिसिजन मेकिङसँग पनि रिलेसन राख्छ। अनि अकाउन्टेबिलिटी, यिनी कुराहरू चाहिँ के हुन् त भन्दा यो ब्युरोक्रेटिक अप्रोचमा आउने यसको थटका जुन कन्सेप्टहरू हुन्। र एउटा कुरा हामीले के पनि बिर्सनु हुन्न भने ब्युरोक्रेटिक थट अफ म्यानेजमेन्ट पनि यो लिमिटेसन लेस चाहिँ छैन। यो थ्योरीलाई पनि रिजिड रुल र प्रोसिड्युर्सको मात्रै कलेक्सन हो भनेर क्रिटिसाइज गर्ने मान्छेहरू पनि छन्, क्रिटिसाइज गर्ने कन्सेप्टहरू पनि छन्। र यसो हेर्दाखेरि यो कता कता खालि रुलिङ मात्रै गर्न खोजे जस्तो पनि देखिन्छ, होइन। It prioritized for the rules and regulations, यसले नियम कसरी गर्ने, कहाँ गर्ने, विधिहरूको बारेमा कुरा बढी गर्छ। हेरार्कीलाई स्ट्रङली फलो गर्ने कुरासँग यसका स्टेटमेन्टहरू क्लियर छन्, होइन। यसरी हेर्दाखेरि चाहिँ यो अलिकति के पनि देखिन्छ त भन्दाखेरि हामीले अघि भने जस्तै यो रिजिड रुल र प्रोसिड्युर्सहरूसँग जोडिन्छ पनि भन्न सकिन्छ। यहाँ अलिकति यसलाई टेबुलाइज गर्ने, अलिकति एकदम समरीमा टक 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 सम्झिनको लागि यहाँ राखिदिएको छ। जस्तै हेरार्कियल म्यानेजमेन्ट स्ट्रक्चर भन्यो भने चाहिँ कुनै पनि एउटा लेभल त्योभन्दा माथिल्लो लेभलसँग के हुन्छ, रेस्पोन्सिबल हुन्छ, कन्ट्रोल्ड हुन्छ, होइन। अनि डिभिजन अफ लेबरमा चाहिँ कुनै पनि इम्प्लोइको उसलाई चाहिँ उसको स्किलको आधारमा, उसको पर्फर्मेन्सको आधारमा उसलाई ऱ्याङ्किङ गरिन्छ अथवा पोजिसन गरिन्छ र clear definitions of the authority and responsibility यसमा हुन्छ। फर्मल सेलेक्सन प्रोसेसमा चाहिँ यो जुन फ्याक्चुअल क्राइटेरियाहरू युज गर्ने कुरासँग इम्पर्सनालिटीको कुरासँग जोडिएर आएको छ। क्यारियर ओरिएन्टेसन्स, जस्तै यसमा चाहिँ म्यानेजमेन्टलाई एउटा सेपरेट ओनरसिप र म्यानेजमेन्ट अलग हुन् भन्ने कुरा यो म्याक्स वेबर आफू बोलेको छ, होइन। म्यानेजर चाहिँ एउटा क्यारियर इम्प्लोइज हो भनेर म्यानेजरलाई ओनर हो अथवा मालिक हो भन्ने हिसाबले भन्दा पनि म्यानेजर एउटा क्यारियर इम्प्लोइज हो भन्ने हिसाबमा पनि आफूलाई स्टेट गरेको छ। र protection from arbitrary dismissal is guaranteed, र जुन आकस्मिक रूपमा हुन सक्ने अथवा अपरझट रूपमा हुन सक्ने जुन डिसमिसलहरू छन् त्यस्ता कुराहरू चाहिँ इम्प्लोइको फेभरमा हुँदैनन् र त्यसले चाहिँ इम्प्लोइको क्यारियर प्रोटेक्ट गर्दैन, जसले गर्दाखेरि अर्गनाइजेसनले राम्रो पर्फर्म गर्न सक्दैन भन्ने यो अलिकति ह्युमन सेन्टिमेन्टसँग पनि काम गर्न खोजेको चाहिँ यो थटमा देखिन्छ। र फर्मल रुल्स रेगुलेसन्सको कुरा त मैले अगाडि पनि गरेँ। यहाँ भएका कुराहरूलाई तपाईँहरूले अलिकति सम्झिनु भयो भने लगभग क्वेसन चाहिँ यस्तै यस्तै कुराहरूसँग जोडेर आइराखेको हामी पाउँछौँ। ल, अब त्यसो भए यत्तिकै आधारमा फेरि तपाईँहरूलाई एक दुई मिनट म एक दुईवटा क्वेसनहरूमा डिस्कसन गराउँछु। Let's see. ल, यो चाहिँ एकदम सबैजना एक्टिभली है, अल्छी नगरौँ है। यो देख्दा एकदम सामान्य छ, ए यो म्यानेजमेन्टको यो प्रिन्सिपल अफ म्यानेजमेन्ट त हो भन्ने छ, तर भित्रभित्र यसमा पनि अलि तनाव छ। ल, क्वेसन नम्बर 1 हेरौँ त। Bureaucratic management theory emphasize the importance of, पढ्नुहोस् त। अब आज अलि लामो लामो अप्सन भएको क्वेसनहरू पनि छ। ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरीले कुन कुरालाई चाहिँ व्याख्या गर्छ, कुन कुरालाई चाहिँ यसले उठाउँछ भन्ने कुरा हो के अरे, होइन। पर्सनल रिलेसनसिप एन्ड नेटवर्किङ कहीँ आएको छ यो पर्सनल रिलेसनसिप एन्ड नेटवर्किङ भन्ने? छैन। फ्लेक्सिबिलिटी नो, छैन यो पनि। इनोभेसनको कुरा पनि कहीँ पनि आएको छैन।
इम्प्लोइको क्रिएटिभिटी र इम्पावरमेन्टको कुरा पनि कहीँ पनि आएको छैन। त्यसो भए तपाईँहरूले लगाउनु भएको option organizational efficiency through standardization and rules, यो रुल्स र स्ट्यान्डर्डाइजेसन भन्ने यो दुईवटा वर्डहरू देख्दा बित्तिकै तपाईँहरू क्लियर हुनुभयो यसले के गर्यो त ब्युरोक्रेटिक म्यानेजमेन्टको यो एउटा फन्डामेन्टल कन्सेप्ट हो। ठिक छ, तपाईँहरूले लगाएको एन्सर चाहिँ ठिक छ। ल क्वेसन नम्बर 2 मा जाउँ। In a bureaucratic organization promotions are typically based on, हेर्नुहोस् त, ब्युरोक्रेटिक अर्गनाइजेसनले promotions are typically based on, promotions के का आधारमा बेस्ड गर्छ? एकजना साथीले सिनियरिटी एन्ड एक्सपेरियन्स भन्नुभएको छ। सायद तपाईँ अघि मैले भनेको वर्ड अलिकति कन्फ्युजिङ भएर सुन्नुभयो कि जस्तो लाग्यो। हामीले क्यारियर एडभान्समेन्टको कुरा गर्दाखेरि workers are enabled based on their skill and performance हो के, एक्सपेरियन्स एन्ड पर्फर्मेन्स होइन, स्किल एन्ड पर्फर्मेन्स है। यो पोइन्ट तपाईँहरूको क्यारियर एडभान्समेन्टसँग, यो ब्युरोक्रेटिकको पनि केसँग त भन्दा क्यारियर एडभान्समेन्टसँग जोडिने पोइन्ट हो। ठिक छ। सोसियल स्ट्याटसको कुरा पनि ब्युरोक्रेटिकमा आउँदैन, यसले प्रमोसनलाई हेल्प गर्दैन। सिनियरिटी र एक्सपेरियन्सको कुरा पनि, एक्सपेरियन्सले कहिलेकाहीँ स्किल इन्हान्स गर्न सक्छ, त्यो अलिकति टाढाबाट जोडेर ल्याउनु पर्छ कि, त्यस्तो जोड्न हामी आवश्यक छैन नि त, किनकि यहाँ ढ्याक्कै एकदम स्टेटमेन्ट नै छ एउटा इन्डिभिजुअल पर्फर्मेन्स एन्ड मेरिट भनेर, त्यही भएर कनेक्सनतिर लाग्नु पर्दैन। पर्सनल कनेक्सनको त यहाँ कुरै आउँदैन। किन पर्सनल के अरे कनेक्सनको कुरा आउँदैन त भन्दा यसमा हामी इम्पर्सनालिटीको कुरा गरिरहेको छौँ नि त। त्यही भएर यो हो मात्रै नभनेर यो होइन किन भन्ने कुरामा पनि तपाईँहरू आफू क्लियर हुनु पर्यो। ल साथीहरू, यसमा पनि क्लियर हुनुभयो जस्तो लाग्यो है। ठिक छ। ल अझै एउटा हेरौँ त। ल यो टिक लगाएको हटाउनुहोस् त, को कोले लगाउनु भएछ। अनि त्यसपछि यहाँ क्वेसन नम्बर 3 हेर्नुहोस्। यो चाहिँ सबैले गर्न सक्ने कुरा हो। Which of the following is often cited as a disadvantage of bureaucratic management? Bureaucratic म्यानेजमेन्टको डिसएडभान्टेजेसको रूपमा मोस्टली साइट गर्ने कुरा के हो? डिसएडभान्टेज हो भनेर चाहिँ केलाई बढी भन्ने गरिन्छ अथवा यो चाहिँ लिमिटेसन्स हो, के चाहिँ लिमिटेसन्स हो भन्न खोजेको हो? High level of creativity and innovation, यो त क्रिटिसाइज हुने कुरा रहेन होइन। यदि हुन्थ्यो भने राम्रै हुन्थ्यो, तर यसको बारेमा कहीँ पनि यो क्रिएटिभिटी र इनोभेसनको बारेमा classical theory of management, behavioural theory of management कुनै पनि बोलेका छैनन्। त्योभन्दा पछि आइसकेपछि मोडर्न म्यानेजमेन्ट थ्योरीहरूमा मात्रै यसको कुरा आएको छ, त्यही भएर क्लियर हुँदा हुन्छ। फ्लेक्सिबिलिटी, रेस्पोन्डिङ टु चेन्ज, यसले चेन्जको बारेमा ब्युरोक्रेटिक थ्योरीले बोलेको छैन, यसले खालि रुल्सको फलो गर्ने कुरा बोलेको छ। Rigid rules and procedures leading to inefficiency, यही नै यसको लिमिटेसन्स हो है। डिसेन्ट्रलाइजेसनको पार्टमा पनि डिसिजन मेकिङ प्रोसेस, यसलाई चाहिँ त्यो क्रिटिसिजम गर्ने पोइन्ट होइन। र C rigid rules and procedures चाहिँ यसको डिसएडभान्टेजेस हो अथवा लिमिटेसन्स हो। ठिक छ। अहिले त भर्खर डिस्कसन गरेको वर्डहरू नै छन्, त्यही भएर सजिलो छ सम्झिन पनि। तपाईँहरूले यसलाई यस्तै प्र्याक्टिस चाहिँ अलि बढी गर्नुपर्छ अनि बल्ल सम्झिन्छ। ल 4, in Max Weber's bureaucratic management theory, authority is typically connect with what भन्न खोजेको? टिक लगाउनुहोस् त। सबैजना कन्फ्युज नभइकन। कहिलेकाहीँ के पनि गर्नुपर्छ भने अलिअलि बठ्याइ पनि गर्नुपर्छ क्या। मैले अहिले भर्खर तपाईँहरूलाई भनेको थिएँ नि, ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरीमा ऱ्यासनल लिगल भन्ने वर्ड एकचोटि प्रोनाउन्स गरेको थिएँ नि, तपाईँहरूले ध्यान दिनु भएन छ है। अनि जुन हायरार्कीको कुरा छ नि सङ्गठन संरचनाभित्र, अनि यो हायरार्कीको कुरा गर्दाखेरि त्यो हायरार्की चाहिँ ऱ्यासनल पनि हुनुपर्छ, लिगल पनि हुनुपर्छ भनेर rational legal approach of hierarchy setting अथवा अथोरिटी स्टेट गर्दाखेरि चाहिँ ऱ्यासनल लिगल कन्सेप्ट चाहिँ यसले फलो गर्नुपर्छ भनेर म्याक्स वेबरले सजेस्ट गरेको। क्यारिस्मेटिक पनि होइन, ट्रेडिसनल पनि होइन, किनकि यसलाई ट्रेडिसनल र मोडर्न भनेर त्यस्तो कम्पेरिजन गरेर भनेको कोही अरू प्रिन्सिपलहरू छैन। त्यही भएर यसलाई ट्रेडिसनल भन्न पनि मिल्दैन, करेसिभ भन्न पनि मिल्दैन। त्यही भएर यो चाहिँ उसमै आउँछ, फिचरमै आउँछ। ऱ्यासनल लिगल हेरार्की म्यानेजमेन्ट भन्ने यसको टर्मिनोलोजी नै हुन्छ। सो विदाउट एनी कन्फ्युजन यो rational and legal, option C चाहिँ यसको राइट एन्सर हो है, नझुक्किनु होला। ओके, त्यही भएर एउटा कुरा पढ्नलाई एउटा सजिलो टेक्निक चाहिँ के हो भने कुन वर्ड चाहिँ कता प्ले, कसरी प्ले गर्छ भन्ने मात्रै ख्याल गर्नुभयो भने पनि त्यसले कहिलेकाहीँ कन्फ्युजन हुनबाट जोगाउँछ कि है। त्यस्तै मैले ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरी भनेर केही वर्डहरू भनेको थिएँ नि, जस्तै फर्मल हेरार्की, फेरि एकपटक सुन्नुहोस्, फर्मल हेरार्की होइन, मैले भनेकोमा थप्दै पनि जानुहोस् आफै मन मन भए पनि। Division of labour, rules and regulation, consistency and predictability होइन, त्यस्तै ऱ्यासनल एन्ड लिगल भनौँ, यही कुरा छ। अनि hierarchy, impersonality, rules and policy मैले भनिसकेँ क्यारे, स्पेसलाइजेसन, क्यारियर एडभान्समेन्ट, यिनी कुराहरू चाहिँ यो ब्युरोक्रेटिक म्यानेजमेन्ट थटसँग जोडिने कुराहरू हुन् कि कुनै न कुनै कन्सेप्टसँग जोडिएर। अहिले म तपाईँहरूलाई टक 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 वर्ड उठाएर ल्याए पनि यो चाहिँ कहीँ न कहीँ स्टेट भएका कुराहरू हुन् कि यो कहीँ न कहीँ लेखिएका अथवा त्यो चाहिँ एक्सप्लेन गरिएका फ्याक्टहरू हुन्। त्यही भएर त्यो फ्याक्टको समराइज हुने गरी वर्डहरू चाहिँ सम्झियो भने यो वर्ड यहाँ जान्छ भन्ने कुरा पछि कम्पेयर गर्न पनि सजिलो हुन्छ। अहिले त तपाईँहरूले जम्मा 3वटा म्यानेजमेन्ट थटको बारेमा डिस्कसन भएको छ, तर तपाईँहरू जब 10-12वटा म्यानेजमेन्ट थटको बारेमा डिस्कसन हुन्छ अनि कुन वर्ड कता जान्छ भन्ने कन्फ्युजन स्टार्ट हुन्छ। सो वर्डहरू चाहिँ कुन कहाँ जान्छ भन्ने कुरा सम्झिनु भयो भने पनि त्यसले अलिकति हामीलाई काम गर्न सजिलो बनाउँछ है। ल ल, यो एउटा क्वेसन छ रहेछ अझै, यो क्वेसन हेरौँ त एकचोटि। According to bureaucratic management, what is the primary benefit of a clearly defined set of rules and procedures? Rules, methods follow गर्नुको एउटा बेनिफिट। अघि मैले भनेको एउटा वर्ड अब यहाँ आएको छ कि छैन हेर्नु त कतै। मैले भनिरहेको वर्ड यही हो नि होइन, कन्सिस्टेन्सी एन्ड प्रेडिक्टाबिलिटी भनिरहेको छु नि होइन, यहाँ छ त यो वर्ड। अरू केही ध्यान दिन सक्नु भएन भने पनि कहिलेकाहीँ यस्तै कुराहरूले पनि फाइदा गर्छ। क्रिएटिभ प्रब्लमको कुरा छैन, फ्लेक्सिबल डिसिजनको कुरा छँदै छैन, इम्प्लोइ ट्रेनिङको बारेमा पनि कुरा छैन, नभएकोतिर ध्यान लगाउनु परेन। के छ त? कन्सिस्टेन्सी र प्रेडिक्टाबिलिटी चाहिँ यसले मेन्टेन गरेको छ भन्ने कुरा यो ब्युरोक्रेटिक म्यानेजमेन्ट थटमा अथवा थ्योरीमा आउँछ। ल, अब यति कुरा भएपछि क्लासिकलका तिनैवटा पार्टहरू चाहिँ सकियो है। अब हामी बिहेभियरल स्कुल अफ म्यानेजमेन्टमा जाउँ अथवा बिहेभियरल थट अफ म्यानेजमेन्ट भनौँ अथवा बिहेभियरल थ्योरिज अफ म्यानेजमेन्ट भनौँ। अब म अलिकति सर्टली पनि जान खोजिराखेको छु है। अब यो बिहेभियरल स्कुल अफ थट भनेको चाहिँ ह्युमन सेन्टर्ड हो है, मान्छेलाई दिमागमा राख्ने, मान्छेलाई केन्द्रमा राख्ने र अर्गनाइजेसनले गोल एचिभ गर्ने, अर्गनाइजेसन चल्ने, म्यानेजमेन्ट चल्ने, तर अल्टिमेटली गएर के गर्ने त मान्छेको बारेमा स्टडी गर्ने, किनकि behaviour, human behaviour definitely yes है। So human aspect to workers and treat employee as important assets to achieve the goals. यहाँ के गरिन्छ त भन्दाखेरि यो बिहेभियर थ्योरीले चाहिँ एमङ अल the resources होइन, जस्तै फाइनेन्सियल रिसोर्सेस होइन, मेसिनरीहरू, मटेरियल्सहरू होइन, अनि गएर टेक्नोलोजी, यी सबैलाई रन गर्न चाहिँ जुन ह्युमन रिसोर्स छ यो सेन्टरमा हुन्छ भन्ने कुराले चाहिँ यसले एक्सेप्ट गरेको हुन्छ। र यही कुरालाई कुनै न कुनै तरिकाले इम्प्लोइको सेटिस्फ्याक्सन, उनीहरूको वर्किङ कन्डिसन, उनीहरूको प्रोडक्टिभिटी इन्क्रिज गर्ने, इफिसियन्सी इन्क्रिज गर्ने, मोटिभेट गर्ने होइन, यिनै कुराहरूसँग बिहेभियरल स्कुल अफ म्यानेजमेन्टसँग रिलेटेड जति पनि थ्योरिजहरू छन् यी थ्योरिजहरू कहीँ न कहीँ पिपुलसँग जोडिन्छन् है। र बिहेभियरल स्कुल अफ म्यानेजमेन्टमा अलिकति कम्प्लेक्सिटी हुने कारण पनि के हो त भन्दाखेरि it studied about the behavior of the peoples, which is always changing, always dynamics and continuous changing also है। त्यो हिसाबले पनि यो थ्योरीहरू चाहिँ अलिकति कम्प्लेक्स पनि मानिन्छन्, तर पढ्न कम्प्लेक्स चाहिँ छैन, एकदम यो बढी चलिराखेका थ्योरी भएको कारणले गर्दाखेरि पनि सजिलो छ।
जस्तै म्यानेजमेन्टको बिहेभियर थ्योरीभित्र आइराख्ने टर्मिनोलोजीहरू चाहिँ जस्तै मोटिभेसन रिलेटेड हुन्छन् यिनीहरू, होइन? जस्तै मोटिभेसनले मात्रै हाई प्रोडक्टिभिटी गेन गर्न सक्छ भन्ने कुरा छ। एउटा सोसियल सिस्टमको बारेमा यहाँ कुरा भइराखेको हुन्छ, होइन? इम्प्लोइ एज अ एउटा इम्प्लोइ चाहिँ होल एउटा सिस्टमको एउटा कम्पोनेन्ट हुन्छ। इनपुट, प्रोसेस, आउटपुट जुन सिस्टमभित्रका तिनवटा कुराहरू छन्, त्यसमध्ये पिपुलले चाहिँ एज अ इनपुटको रूपमा के गरिराखेको हुन्छ, काम गरिराखेको हुन्छ। त्यस्तै लिडरसिप को पनि behavioural leadership, behavioural thought of लिडरसिपका कुराहरू यससँग जोडिन्छन्। कम्युनिकेसन डेफिनेटली आइ नै हाल्ने भयो, होइन? र इम्प्लोइहरूको डेभलपमेन्टसँग पनि रिलेटेड हुन्छ र बिहेभियरल थ्योरीहरूको यो कनेक्सन कहाँ कहाँ हुनसक्छ भन्ने कुरा मात्रै हो। त्यसो भए अब यो बिहेभियरल थ्योरीभित्र एउटा एकदमै famous theory, human relation theory, यो इल्टन मायोको यो हाउथर्न स्टडिज हो। यसबाट केही क्वेसन्सहरू मैले अब्जेक्टिभ क्वेसनमा पनि राखिदिएको छु, त्यो नोटमा तपाईँहरूले पाउनुहुन्छ, त्यसलाई पनि हेर्नुहोला। र हाउथर्नमा चाहिँ इल्टन मायो भन्ने नाम सम्झिहाल्नुहुन्छ, होइन? ऊ चाहिँ इन्डस्ट्रियल रिसर्च चाहिँ हार्वर्ड युनिभर्सिटीमा 1926देखि 1949को जुन ड्युरेसन छ, त्यो ड्युरेसनमा उसले स्टडीहरू गर्यो र हाउथर्नमा उसले गरेको स्टडी भएर यो थ्योरीको नाम पनि यसरी राखिएको छ। र यो एउटा इलेक्ट्रिक कम्पनीको प्लान्ट हो, मेसिन इन्डस्ट्रीभित्रको स्टडी हो। र उसले पत्ता लगाएको कुरा के हो भने जब सेटिस्फ्याक्सन, मैले ब्लक लेटरमा राखेको कुरा छु, यसमा धेरै हामी टाइम लस गर्दैनौँ। Job satisfaction increase through employee participation in decision rather than through the short term incentives. इम्प्लोइलाई चाहिँ पार्टिसिपेसनले के गर्दो रहेछ त भन्दा इन्फ्लुएन्स गर्दो रहेछ, इन्सेन्टिभ्सले होइन। अब मैले यहाँ कुरा यति कुरा चाहिँ के जोड्न खोजेको भने इन्सेन्टिभ्सलाई प्रायोरिटी दिने भनेको क्लासिकल थ्योरिजहरूले हो, होइन? तर यहाँ यो थ्योरीले केलाई फोकस गर्यो त भन्दा पार्टिसिपेसनलाई फोकस गर्यो। त्यसो भए यो क्लासिकल थ्योरीहरूभन्दा बिहेभियरल थ्योरी के कारणले गर्दा डिफ्रेन्ट छ भन्ने कुरा यहाँ पनि आइहाल्यो है। यो उसको क्रिटिसिजममा टेकेर अथवा यो लिमिटेसन्समा टेकेर यो थ्योरी चाहिँ इभल्भ भएको देखिन्छ। त्यसो भए यो ह्युमन रिलेसन थ्योरीको सन्दर्भमा पनि यहाँ केही कुराहरू छ। पिपुल्सको चाहिँ सोसियल र उसको साइकोलोजिकल निडलाई इग्नोर गर्नु हुँदैन भन्ने कुरा छ, होइन? कुनै स्टेटमेन्ट बनाएर क्वेसन तपाईँहरूलाई दिन सक्छ। Non economic award is also most important है। त्यसैले यो नन इकोनोमिक अवार्ड चाहिँ पिपुल्सको moral recognition, human pride, social interaction जस्ता कुराहरू, होइन, बिलोङ्गिङनेस जस्ता कुराहरूले चाहिँ के गर्छ त पिपुललाई मोटिभेट गरेको हुन्छ, सेटिस्फाइड राखेको हुन्छ भन्ने छ। अर्को कुरा एउटा सोसियल सिस्टमको यसले एडभोकेट गरेको छ। जुन इन्फर्मल रिलेसनसिपहरू छन् ती इन्फर्मल रिलेसनसिपहरू चाहिँ फर्मल रिलेसनसिपहरूभन्दा बढी इफेक्टिभ हुन्छन्। त्यसैले एज अ होल सोसियल सिस्टमलाई चाहिँ विदाउट इन्टरप्सन चल्न दिनुपर्छ, होइन, भन्ने खालको कन्सेप्ट यहाँ छ। र he explained that beside logic and facts, people are also guided by sentiments and feelings, होइन, किनकि यो बिहेभियरल थ्योरी हो, त्यही भएर यसले चाहिँ सेन्टिमेन्ट र फिलिङ्सहरूलाई पनि एड्रेस गरेको छ। यो कुराहरू ध्यानमा राख्नु होला। र अब एकदमै कन्क्लुजनमा आएर हामीले भन्नुपर्दाखेरि चाहिँ, होइन, a group activity in which other people and their behavior, be they colleagues, managers or observers, affected how well people work. एउटा पिपुलले आफूले कति पर्फर्म गर्न सक्छ भन्ने कुरा चाहिँ उसको सराउन्डिङमा भएको एउटा बिहेभियरल कम्पोजिसन जसरी बिल्ड भएको हुन्छ, होइन, उसका कलिग्सहरूबाट, उसको म्यानेजरबाट, उसको अब्जर्भरबाट, उसको हरेक त्यो कनेक्सनसँग जोडिएका मान्छेहरूको बिहेभियरले चाहिँ उसको पर्फर्मेन्सलाई पनि रिप्रेजेन्ट गरिराखेको हुन्छ भन्ने छ। र पिपुललाई चाहिँ उसले moral and productivity were affected not so much by the condition in which they worked but the recognitions they receive. र उनीहरूलाई एकदमै बढी चाहिने भनेको पार्टिसिपेसन, रिकग्निसन र सोसियल सिस्टमको जुन इन्फर्मल कम्बिनेसन्स छ, कनेक्सन छ, यो कुराहरूले चाहिँ पिपुललाई मोस्टली इन्फ्लुएन्स गर्छ भनेर मान्छेको व्यवहार, मान्छेको सेन्टिमेन्ट, मान्छेको उनीहरूको अस्तित्व भनौँ न, एक्जिस्टेन्स विषयमा एडभोकेट गर्ने थ्योरी चाहिँ यो ह्युमन रिलेसन थ्योरी हो। यसलाई यसरी बुझौँ। अब यो बिहेभियरल थ्योरीलाई रिप्रेजेन्ट गरिराख्ने क्रममा यो अब सबैजनाले एकदमै बढी सुनेको, हेरेको, पढेको थ्योरी चाहिँ मास्लोको निड हायरार्की थ्योरी पनि हो। यसमा हामीले 5 डिफ्रेन्ट निड्सहरूको चाहिँ पिरामिड पढ्छौँ र त्यो निडहरू चाहिँ लोवर निडहरूबाट क्रमशः मान्छेको चाहिँ अप्पर निड चाहिँ पुरा हुँदै जान्छ भनेर यसरी 5वटा निडहरू राखेर हामीले हेर्छौँ। फिजियोलोजिकल निड जुन चाहिँ लोवर अथवा सबैभन्दा तल राखिएको हुन्छ। त्यसपछि फिजियोलोजिकल निड पुरा गर्ने सन्दर्भमा चाहिँ पिपुल्स सेटिस्फाइड हुनका लागि पनि ती निडहरू चाहिँ अथवा अनफुलफिल्ड निडहरू चाहिँ फुलफिल हुँदै जाँदाखेरि पिपुलले वर्कप्रति पनि आफू पोजिटिभली डिभोटेड भएर काम गर्छ, सेटिस्फ्याक्सन डेभलप हुन्छ र अ काइन्ड अफ मोटिभेसन्स पनि डेभलप हुन्छ भन्ने चाहिँ यसको लजिक छ, होइन। फिजियोलोजिकल निड पछि ऊ सेफ्टी अथवा सेक्युरिटी निड्समा जान्छ। यसमा चाहिँ फिजिकल र साइकोलोजिकल दुवै खालका हार्म्सहरूबाट बच्न चाहने उसको निड हो, होइन। त्यसपछि सोसियल निड्स भनेको बिलोङ्गिङनेस, एफिलिएसन, होइन, कनेक्सन, लभ, यिनी कुराहरू चाहिँ सोसियल निड्समा आउँछ। अनि गएर हामी सेल्फ स्टिममा चाहिँ रेस्पेक्ट र स्टिम यो दुवै कुराहरू, confidence, achievement, competencies, knowledge, independence जस्ता कुराहरू चाहिँ स्टिम निड्समा आउँछन्। र एक्चुअलाइजेसनमा चाहिँ when people start to feel that he or she are like as the complete persons, के कुनै पनि आफूले गरिराखेको प्रोफेसनमा अथवा काममा जब उनीहरूले चाहिँ आफूलाई potentially good, yes I am the king भन्ने खालको एउटा सुपेरियर फिल गर्ने कन्डिसन चाहिँ यो सेल्फ एक्चुअलाइजेसन हो। र प्र्याक्टिकल्ली भन्दाखेरि सेल्फ एक्चुअलाइजेसन पिपुललाई हुँदै हुँदैन पनि भन्छन् अरू क्रिटिसाइज गर्ने थ्योरीहरूले। तर मास्लोले चाहिँ यो 5वटा थ्योरीहरूलाई, निडहरूलाई चाहिँ एउटा हेरार्कीमा एरेन्ज गरेर राखेको छ र क्रमशः तलबाट निडहरू पुरा हुँदै हुँदै जान्छन् र त्यो निड पुरा हुँदै जाँदाखेरि पिपुलमा सेटिस्फ्याक्सन हुन्छ र त्यसले मोटिभेसन क्रिएट गर्छ अनि पिपुललाई चाहिँ कुनै पनि वर्कप्रति त्यसले डिरेक्टेड गर्छ भन्ने कुरा चाहिँ यो के अरे मास्लोको निड थ्योरीले बताइराखेको छ। अब यसमा म धेरै डिस्कसन गर्नुपर्छ जस्तो लाग्दैन, साथीहरूले यो चाहिँ आफै पनि कभर गर्न सक्नुहुन्छ। र यसपछि अब हर्जबर्गको मोटिभेसन थ्योरी छ र यो हर्जबर्गले पनि पिपुललाई को मोटिभेसनलाई दुईवटा क्याटेगोरीहरूमा, फ्याक्टरहरूमा डिभिजन गरेको छ। फर्स्ट फ्याक्टरलाई उसले हाइजिन फ्याक्टर भनेको छ भने दोस्रो फ्याक्टरलाई मोटिभ अर सेटिस्फायर फ्याक्टरको रूपमा हेरेको छ। र हाइजिन फ्याक्टर वास्तवमा मोटिभेटिङ फ्याक्टर होइनन्, यसले हाइजिन फ्याक्टरले चाहिँ मोटिभेट गर्दैन, तर ती हाइजिन फ्याक्टर्सहरू कम्प्लिट नभएसम्म पिपुल चाहिँ त्यो एउटा सिरियस डिससेटिस्फ्याक्सनमा जान सक्ने सम्भावना हुन्छ। त्यसलाई जोगाइराख्नलाई पनि के हुनुपर्छ त भन्दा हाइजिन फ्याक्टरहरू मेन्टेन हुनुपर्छ भन्ने छ। र यो हाइजिन फ्याक्टरमा के के पर्छन् भन्ने कुरा चाहिँ तपाईँहरूले याद नै गर्नुपर्छ। अब यसमा अरू कुनै अप्सन भन्दा पनि सर र तपाईँहरूले याद गरिसकेपछि सजिलो हुन्छ। Compensation, job security, organizational policy, working condition, leadership quality, superiors and subordinates relation जस्ता कुरा, यिनी कुराहरूलाई चाहिँ यो हाइजिन फ्याक्टरमा आउँछ। र यसले के गर्छ त भन्दाखेरि पिपुललाई मोटिभ त गर्दैन, तर सिरियस डिससेटिस्फ्याक्सन अथवा डिमोटिभ हुने कुरा कन्डिसनबाट चाहिँ रोक्छ भन्ने कुरा छ। र दोस्रो फ्याक्टरको रूपमा चाहिँ हामीले केलाई लिन्छौँ त भन्दा सेटिस्फायर अथवा मोटिभेटर्स फ्याक्टर्सको रूपमा लिन्छौँ। यहाँ responsibility, job satisfaction, recognition, achievement, growth opportunity, advancement जस्ता कुराहरू चाहिँ केमा आएका छन् त मोटिभेटर फ्याक्टरमा आएको छन्। त्यसैले हाइजिन फ्याक्टरले एउटा लेभल मेन्टेन गर्छ र त्योभन्दा माथि मोटिभेटरले चाहिँ के गर्छ, यो मोटिभेसन चाहिँ बिल्ड गर्छ भन्ने कुरा छ। र यो थ्योरीले जब इनरिचमेन्टलाई पनि एडभोकेट गर्छ, जहाँ पिपुलले आफ्नो स्किल र कम्पिटेन्सीहरूलाई चाहिँ म्याक्सिमम लेभलसम्म युटिलाइज गर्ने, होइन, optimum utilization of the skill and कम्पिटेन्सीबाट आउने आउटकम्स, आउने इन्भाइरोमेन्ट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरामा काम गर्छ। क्वालिटी वर्क, होइन, अथवा इम्प्रुभ वर्क क्वालिटीको कुराहरूमा पनि यसले कनेक्सन राख्छ। वर्डहरू सम्झिनु होला है, मैले यहाँ अन्डरलाइन पनि गरिदिउँ, यहाँ छ एउटा, यहाँ एउटा वर्ड छ। र यसरी हेर्दाखेरि चाहिँ यो जब सेटिस्फ्याक्सन हुनु भनेको मोटिभेसन होइन, तर मोटिभेसनका लागि एउटा आधार हो भन्ने कुरा यो क्रिटिसाइज अथवा स्टेटमेन्टको रूपमा पनि यहाँबाट आएको छ। यसमा सम्झिनु पर्ने कुरा दुईटा फ्याक्टर छन्, हाइजिन र मोटिभ, हाइजिन फ्याक्टरमा यो यो आउँछन्, मोटिभ फ्याक्टरमा यो यो आउँछन् र यसले चाहिँ एउटा जबको कम्प्लिसन भनौँ न, एउटा जबलाई फुलफिलमेन्ट गर्ने, इनरिच गर्ने र वर्क क्वालिटी इम्प्रुभ गर्ने कुरामा पनि काम गर्छ भन्ने कुरासम्म सम्झिनु भयो भने बाँकी कुरा हामी फेरि अब्जेक्टिभ क्वेसनहरूमा डिस्कसन गर्दा पनि कुरा गर्न सकिन्छ। यसमा नबुझेको पोइन्ट कुनै छ जस्तो मलाई लाग्दैन, सो म यसलाई अलिकति स्किप गर्न खोजेको हो। अर्को चाहिँ यो XY theory भनेर हामीले पढ्छौँ। यो म्याकग्रेगरको पार्टिसिपेसन थ्योरी हो, होइन? उसले 1960मा एउटा बुक लेखेको छ, The Human Side of Enterprise भनेर। अनि त्यो बुकमा चाहिँ उसले दुई खाले क्यारेक्टर्सहरू, के अरे फिचर्सहरू, मान्छेको बिहेभियरहरूलाई चाहिँ रिप्रेजेन्ट गरेको छ। He explain the various assumptions of the managers about the human behavior and that how the superior manage their subordinates, होइन? त्यस्तै इम्प्लोइजहरूको मोटिभेसन्सको सन्दर्भमा पनि उसले यो दुईवटा यक्स र why factor भनेर दुईवटा फ्याक्टरहरू चाहिँ डेभलप गरेको छ। अब यहाँ के छ भने यक्स कन्सेप्टले, यक्सले के एज्युम गर्छ त भन्दाखेरि इम्प्लोइहरू नेचुरल्ली अहिले जस्तो अवस्थामा छन् तिनीहरू चाहिँ जहिले पनि अनमोटिभेटेड हुन्छन्, कुनै पनि काम गर्नको लागि डिसलाइक हुन्छन् र उनीहरूमा चाहिँ एउटा अथोरिटेरियन स्टाइलले मात्रै इन्करेज गर्न सक्छ भन्ने कुरा चाहिँ उनीहरू यसले यक्स कन्सेप्टले बुझ्छ। भनेको यक्स भनेको इन्टु हो, इन्टु क्रस भनेको नेगेटिभ हो भन्ने बुझ्नु सजिलो गरी बुझ्दाखेरि, किनकि यहाँ तपाईँहरूलाई यही लेख्नै पर्ने कुरा आयो भने यो सम्झिनुपर्छ, होइन भने चाहिँ X refer for negative things, dislike working, avoid responsibility, होइन, have to control, force and threaten, अनि supervise at every step, need to be control to produce result, they have no ambitions or incentive to work। यसरी यो भनेको चाहिँ के हो त भन्दा नेगेटिभ टाइपै भनौँ न सम्झिनको लागि। X type organizations required many managers and supervisor to control the workers, होइन? एक एकजना वर्कर के अरे सुपरभाइजर चाहिँ उसको पछि पछि लगाइराख्नु पर्ने हुन्छ र यहाँ अथोरिटी को र रेस्पोन्सिबिलिटीको सही खालको डेलिगेसन्स चाहिँ भएको हुँदैन। यसले गर्दाखेरि अर्गनाइजेसनलाई कमजोर बनाइराखेको हुन्छ भन्ने यक्स फ्याक्टर छ भने why factor चाहिँ के हुन्छ त भन्दाखेरि इम्प्लोइहरू पार्टिसिपेटिभ हुन्छन्, तिनीहरू रेडिनेस हुन्छ कामप्रति, उनीहरू चाहिँ एउटा क्रिएटिभ मोटिभेटेड तरिकाले गरिराखेका हुन्छन् र रेस्पोन्सिबिलिटी पनि आफूले सो रेस्पोन्सिबल चाहिँ भएका हुन्छन् भन्ने कुरा यसले क्यारी गर्छ। यसको पोइन्टहरू हेर्दाखेरि take responsibility and are motivated to fulfill the goal, होइन? उनीहरू स्वयं आफै रेस्पोन्सिबल पनि हुन्छन् र गोल एचिभ गर्नको लागि मोटिभेटेड पनि हुन्छन्। त्यस्तै seek and accept the responsibility and do not need much direction। यिनीहरूको पछाडि कोही मान्छे खटाइराख्नुपर्ने, होइन, अथवा त्यो डाइरेक्सन गर्नुपर्ने, कमान्ड गर्नुपर्ने, सुपरभाइज गर्नुपर्ने हुँदैन। तिनीहरू चाहिँ सेल्फ मोटिभेटेड हुन्छन्। Consider work as a natural part of life and solve work problems, र आएका प्रब्लम्सहरू आफै सल्भ गर्छन्। यो कामका लागि काम भन्दा पनि उनीहरूले प्यासनको रूपमा आफ्नो जबलाई चाहिँ लिएका हुन्छन्। त्यसो भए यो थ्योरी यक्सले चाहिँ ट्रेडिसनल र न्यारो भ्यू अफ ह्युमन नेचरलाई रिप्रेजेन्ट गर्छ भने थ्योरी वाइले के गर्छ त एउटा डाइनामिक नेचर अफ वर्करलाई रिप्रेजेन्ट गर्छ। सम्झौँ है। यसरी अर्गनाइजेसनले थ्योरी वाइको एज्युम्सनमा चाहिँ decentralization, participation of leadership and two way communication चाहिँ थ्योरी वाइसँग कनेक्सन राख्ने कुराहरू रह्यो। त्यसो भए अब म तपाईँहरूलाई केही यही अहिले मैले भनेका तिनवटा थ्योरीहरूको बिचबाट केही कुरा चाहिँ गराउँछु। केही क्वेसन्सहरू छ, हेरौँ त। ल, एकदम सजिलो, ठिक कि बेठिक गरौँ त, ट्रु फल्स। तपाईँको राति भयो निद्रा लाग्यो कि भनेर यो क्वेसन राखिदिएको। ल टिक लगाउनुहोस् त भट्टाभट सबैले। खै कसैले पनि केर्नु भएन, के भयो, निद्रै लाग्यो हो सबैलाई? के बल्ल एकजनाको। ल ल ल ल, सबैजना सबैजना ठिक छ ठिक छ। ल केर्नु सेक्सन जति फोहोर भए पनि केही हुँदैन। ल अब मलाई क्वेसन पढ्न दिनु है। The behavioral science theory is often called the human relation movement because it addresses the human dimension of work. Behavioral theory ले human centric theory हो मैले भनेको छु, त्यही भएर यो के हो त ट्रु हो। गुड।
यो क्वेसन चाहिँ के छ? ट्रु छ। किन? ह्युमन रिलेसन अनि ह्युमन डाइमेन्सनलाई यसले क्यारी गर्छ, होइन? सेन्टिमेन्ट अनि उसको फिलिङ्स, होइन, उनीहरूको सेटिस्फ्याक्सन जस्ता कुराहरूलाई क्यारी गर्छ। ठिक छ। Maslow develop theory X and theory Y. अब यो त इन्टरचेन्ज गरेर दिएको छ, होइन? ल, त्यसो भए यो के हुने भयो? फल्स हुने भयो। ल, ठिक छ। 3, Maslow challenged both the classical perspectives and the early human relation assumption about human behavior. यो पनि फल्स। किनभने ल, क्लासिकल पर्सपेक्टिभ्सलाई च्यालेन्ज गर्यो गरेन एकछिन थाहा भएन, डाउट भइयो। तर सम्झिनु के पर्यो त भन्दाखेरि ह्युमन रिलेसन एज्युम्सनलाई त उसले के अरे ह्युमन बिहेभियरलाई त उसले इग्नोर गरेको छैन नि। ऊ आफै के हो त? ह्युमन बिहेभियरमा बेस्ड भएर ह्युमन निड पनि त एउटा बिहेभियरको इन्डिकेटर हो नि, होइन र? निडको प्रायोरिटाइज गर्ने पनि त आफ्नो मान्छेको व्यवहार हो नि त। फिजियोलोजिकल निड पछि सोसियल सेक्युरिटी निड्स, के अरे security safety needs, social needs हुँदै त्यो निडको हायरार्की बन्नु पनि त एउटा बिहेभियर हो नि। सो यसरी ह्युमन बिहेभियर चाहिँ यसले इग्नोर गरेको छैन। सो यो पनि के हो त? फल्स हो। 4, the average worker has an intense dislike of work and will avoid responsibility if possible is one of the assumption of theory Y. Dislike भनेपछि के हुन्छ? थ्योरी why हुन्छ। वाइ भनेको यस भन्ने बुझ्नुहोस्, यक्स भनेको नो, हैन? हामीले नो पार्किङमा यसरी काटेको देख्छौँ नि, हो यो नो सम्झनुहोस्। नो भनेको नेगेटिभ सम्झनुहोस्, यस भनेको त डेफिनेटली पोजिटिभ सम्झिनुहुन्छ। त्यही भएर अहिले त टक्क टक्क सम्झिन्छ, इक्जाममा पनि सम्झिने एउटा आइडिया बनाइयो भने सजिलो हुन्छ। ल, अब 5मा हेरौँ त। The social needs, social needs भनेको कहाँ आउने रहेछ? मास्लोको कहाँनिर आउने निड हो? ल, यहाँनिर, ठिक छ। Refers to an individual's desire from friendship. Social needs भनेपछि फ्रेन्डसिप, बिलोङ्गिङनेस, होइन, रिकग्निसन नै हो। Yes, including giving and receiving love. ठिक छ, ट्रु हो यो है। 5 नम्बरको ट्रु। किन ट्रु त भन्दा सोसियल निड्सले क्यारी गर्ने भनेकै रिकग्निसन हो, फ्रेन्डसिप हो, बिलोङ्गिङनेस हो है। ठिक छ। ल, यो 6 नम्बर अलि लामो छ, एकचोटि पढ्नुहोस् त मजाले। Which of the following statement, यो मेरोमा छेकिएको छ, तपाईँले हेर्नु है त। बिहेभियरल साइन्स थ्योरी। ल, बिहेभियरल साइन्स थ्योरीको सन्दर्भमा कुन कुन अप्सनहरू ट्रु छन्? म लास्टबाट हेर्दै जान्छु है। अब्राहम मास्लो प्रपोज, यो त कुरै सक्यो, यस्तो सजिलो अप्सन छ, यो इक्जाममा यति सजिलो अप्सन आउनु है। Abraham Maslow propose theory Y, यो सक्यो, यो होइन, यहीँबाट मिल्यो। Abraham Maslow and Elton Mayo introduce the behavioral science theory in order to help manager to be more efficient in their administration and the human resource. एडमिनिस्ट्रेसन्सको कुरा यहाँ कहीँ पनि छैन, यो पनि गयो। अब अप्सनमै दुई दुईवटा अप्सन छ, त्यसो भए पहिलो र दोस्रो अप्सन राइट छ, पहिलो र दोस्रो अप्सन राइट छ भने ए राइट छ है। यो घटाउँदै जाने डिडक्सन मेथडबाट एन्सर आइडेन्टिफाई गर्नु पर्यो। तर एकचोटि पढौँ। An example of behavioral science is the idea that individual perform better with challenging but attainable goals than without them in organization. Okay, ल यो कुरा त राइट छ हैन। जुन आइडियाहरू छ इन्डिभिजुअल्सको पर्फर्मेन्स चाहिँ जुन च्यालेन्जिङ पर्फर्मेन्सले गोल एटेनमेन्ट गर्ने चान्सेस चाहिँ बढी हुन्छ डेफिनेटली। फर्स्टमा the behavioral science theory emphasize scientific research as a foundation for understanding the human behavior. अब यहाँ कहिलेकाहीँ रिसर्च भन्ने वर्डले अहिले त झुक्किन्न, तर मोडर्न म्यानेजमेन्ट थ्योरीहरू पढिसकेपछि यो रिसर्च देख्दा बित्तिकै कतै यो मोडर्नमा जान्छ कि भन्ने एउटा डाउट हुन्छ। मोडर्न म्यानेजमेन्ट थ्योरीमा जाने रिसर्च र यहाँ आउने रिसर्च फरक हो।
यो रिसर्च पछाडिको सेन्टेन्स पढ्नु त, the foundation for understanding human behavior, human behavior पत्ता लगाउनलाई गरिने रिसर्च भएपछि यो बिहेभियरल रिसर्च नै हो है। So first is also right. त्यसो भए अप्सन ए के छ त हाम्रो राइट एन्सर हो है। अप्सन एमा फर्स्ट र सेकेन्ड ठिक छन् भन्ने अप्सन राइट एन्सर हो। हो, यस्तो क्वेसन इक्जाममा आयो भने हाम्रो टाइम कन्ज्युमिङ हुन्छ र यस्तो क्वेसन आउँछ पनि फेरि, त्यसैले यस्ता क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो। ल 7 हेर्नुहोस् त एकचोटि। The following is not the assumption of theory X. तलको मध्ये कुन चाहिँ theory X, following is not the assumption of theory X except. ल है, अब यहाँ डबल नेगेटिभ भर्जन छ क्वेसनमा, एकचोटि आफै मजाले बुझेर राइट लगाउनुहोस् त। अगाडि नट छ, पछाडि एक्सेप्ट छ। कुन बाहेक थ्योरी यक्सको एज्युम्सन होइन? A worker will exercise self-direction and self-control in achieving objective to which the worker is committed to. क्वेसनमा confuse हुनुभयो है तपाईँहरू, क्वेसन कन्फ्युज नहुनुहोस्, मजाले एकचोटि हेर्नुहोस् त। The following is not the assumption of theory X, होइन? तल दिएका मध्ये कुन चाहिँ थ्योरी यक्सको एज्युम्सन होइन एक्सेप्ट। ल अब हेर्दै गए पनि हुन्छ, डीबाट हेर्दै जानु न। The physical and mental effort in work is linked to play or rest. यो त कहीँ छँदै छैन यस्तो कन्सेप्ट होइन, थ्योरी यक्सको कुरामा यस्तो कन्सेप्ट कहीँ पनि छैन, यसलाई सिधै ओमिट गर्दा भइहाल्यो। बीमा the average worker prefers to be directed, avoids responsibility, has relatively little ambitions and wants security. Yes होइन, यो फिचरमा छ, एकछिनलाई यत्तिकै राखिदिउँ। B, a worker will exercise self-direction and self-control in achieving objectives to which the worker is committed to. यो त वाइ थ्योरीतिर जान्छ भनेको एक्सेप्ट र नट छ त्यहाँ, त्यो पनि भएन। त्यसपछि under the conditions of the working environment the intellectual potentialities of average workers are only partly utilized. ल अब यति पढेपछि हामी के क्लियर हुनु पर्यो त भन्दा C is the right answer. ल ठिक छ, यति भएपछि बिहेभियरल थ्योरीमा पनि थोरै वार्म अप भयो। अब हामी मोडर्न म्यानेजमेन्ट थ्योरीमा जान्छौँ। मोडर्न म्यानेजमेन्ट थ्योरी भन्दा बित्तिकै अब धेरै थ्योरीहरू छन्, हामीले कति थ्योरी पढ्ने भन्ने कुरा हो। केही केही थ्योरीको बारेमा म आज डिस्कसन गर्छु र बाँकी तपाईँहरूले हेर्ने गरी छोडिदिन्छु है। यसलाई कन्टेम्पोररी थ्योरीहरूको रूपमा पनि हेरिन्छ र यिनी थ्योरीहरूले इन्टरनल र एक्सटर्नल दुवै इन्भाइरोमेन्टल कन्टेक्स्टलाई रिप्रेजेन्ट गर्छन् है। अब एउटा कुरा, यस्तोसम्म हामीले इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टको कुरा गरेको थिएनौँ नि, इन्फ्लुएन्सरको कुरा गरेको थिएनौँ। यहाँ हामी इन्टरनल र एक्सटर्नल दुवै इन्भाइरोमेन्टलाई मोडर्न म्यानेजमेन्ट थ्योरीले रिप्रेजेन्ट गर्छन् होइन। यिनीहरूले म्याथमेटिकल एनालाइसिस र ह्युमन इमोसनलाई सँगसँगै जोडेर हेर्छन् भनेको क्वान्टिटेटिभ टेक्निक्स र सिम्पली क्वालिटेटिभ दुवै पार्टलाई चाहिँ एड्रेस गर्छन् होइन। डेटा स्ट्याटिस्टिक्सलाई चाहिँ इम्प्लोइको पर्फर्मेन्स सेटिस्फ्याक्सनदेखि लिएर प्रोडक्टिभिटीहरूको जजमेन्ट गर्नको लागि, डिसिजन गर्नको लागि पनि डेटा बेस्ड म्यानेजमेन्ट हो यो होइन। के हो यो? डेटा बेस्ड अथवा evidence based. Modern theory is responsive to the rapid change होइन। अब यो सबै कुरा भन्दा पनि यसले कम्प्लेक्सालिटिजलाई चाहिँ स्टडी गर्छ। बिजनेसको इन्भल्भिङ के अरे यो जुन कुन ल्यान्डस्केपमा बिजनेस अगाडि बढिराखेको छ भनेर त्यसको स्टडी गर्छ र टिमलाई कसरी इफेक्टिभली रन गर्ने भन्ने कुरामा पनि काम गर्छ। त्यसो भए त्यसमध्येको एउटा मोडर्न थ्योरीको इक्जाम्पल चाहिँ डिसिजन थ्योरी अफ म्यानेजमेन्ट हो। Decision theory of management.
यो थ्योरीले के कुरा बिलिभ गर्छ भने how to get the best decision, कसरी एकदमै राम्रो डिसिजन गर्न सकिन्छ रिगार्डिङ the organisational activities. कुनै पनि अर्गनाइजेसन्सको काम गर्दै गर्दा एक्टिभिटी म्यानेजमेन्ट गरिराख्दाखेरि म्यानेजरले कसरी एउटा राम्रो डिसिजन गर्न सक्छ भन्ने कुरासँग यो घुमिराखेको हुन्छ। The best decision मेकिङका लागि बेस्ट अल्टरनेटिभहरू क्रिएट गर्नु पर्यो, ती अल्टरनेटिभ्सहरू मध्येको सिलेक्सन प्रोसेस एथेन्टिकेट हुनु पर्यो, रिलायबल हुनु पर्यो, होइन, भ्यालिड खालको सिस्टम हुनु पर्यो। अनि त्यसमध्येबाट आफ्ना कन्स्ट्रेन्ट्सहरूलाई साइडमा राखेर के गर्नु पर्यो त? एप्रोप्रिएट डिसिजन गर्नु पर्यो। त्यसो भए कसरी चाहिँ राम्रो डिसिजन गर्न सकिन्छ भन्ने कुरासँग अथवा इम्प्रुभिङ डिसिजन मेकिङ प्रोसेस नै यसको थिम लाइन हो। र यो सन्दर्भमा यहाँ दुईवटा वर्डहरू तपाईँहरूलाई इन्ट्रोडक्सनको लागि मैले राखिदिएको छु। यो बाउन्डेड ऱ्यासनालिटी, यो टर्म पनि डिसिजन मेकिङ थ्योरीसँग आउँछ र सेटिस्फाइसिङ पनि। यो दुवै वर्डहरू चाहिँ अलिकति ख्याल गर्नु होला। यो दुवै टर्मिनोलोजीहरू इम्पोर्टेन्ट टर्मिनोलोजीहरू हुन्। Rational decision making is constrained by the limitations of knowledge, resources, etc. यो हरेक अर्गनाइजेसनहरूमा हरेक डिसिजन मेकिङमा चाहिँ यो कन्डिसनले काम गरिराखेको हुन्छ। Constraint always be there. अर्को चाहिँ satisfying. Maximization is not possible in decision making, होइन, एकदम the best भन्ने कुरा हुँदैन। The decision makes should satisfies and achieve the satisfactory outcome. Administrative man always satisfies है, भनेको सन्तुष्ट हुने हो, होइन, चित्त बुझाउने हो, तर which one is the best one, होइन, हामीले भन्न त बेस्ट डिसिजन भन्छौँ, तर त्यो बेस्ट डिसिजन भने पनि there may be some gaps, there may be some linkage, के अरे लिकेज। जस्तै हामी यो डिसिजन गर्दैछौँ भने हामी गर्नुपर्ने यस्तो खालको एप्रोप्रिएट अथवा त्यो आइडल डिसिजन हो भने हामीले प्र्याक्टिकल्ली गर्ने डिसिजन चाहिँ कहीँ न कहीँ डेभिएटेड भएको हुन्छ। त्यसैले आइडल डिसिजनको एक्सपेक्टेसन गर्नु हुँदैन र आइडल डिसिजन हुन नसक्ने कन्डिसन चाहिँ यी बाउन्डेड रेसनालिटी र सेटिस्फाइसिङ चाहिँ हुन्। त्यसो भए डिसिजन मेकिङको पार्टमा जाँदाखेरि के गर्ने त भन्दा यो कामहरू सबैभन्दा पहिला डिफाइन the problem है, इस्युज के हो, आइडेन्टिफाई the issues, अनि त्यो प्रब्लमसँग रिलेटेड अल्टरनेटिभ्सहरू के के हुन्, कलेक्ट the alternatives, अनि ती कलेक्टेड अल्टरनेटिभ्सहरूको बारेमा स्टडी गर्ने, which one may be the best, होइन, बेस्ट चाहिँ सेलेक्ट गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने र त्यसलाई इभ्यालुएट गर्ने, होइन। कुनै पनि प्रब्लम सल्भ गर्नको लागि त्यो प्रब्लमसँग हुन सक्ने अल्टरनेटिभहरू के के हुन्, ती अल्टरनेटिभहरू चाहिँ कलेक्ट गर्ने, यी अल्टरनेटिभ्सहरूको बारेमा स्टडी गर्ने र बेस्ट अल्टरनेटिभ फाइन्डिङ गर्ने, त्यो बेस्ट अल्टरनेटिभलाई फङ्सनमा लैजाने, एक्जिक्युट गर्ने, अनि एक्जिक्युट गरिसकेपछि चाहिँ त्यसको आउटकम्सलाई इभ्यालुएट गर्ने। र यो नै के हो त? डिसिजन मेकिङको प्रोसेस हो। यसले के गर्यो त? म्यानेजमेन्टलाई चाहिँ डिसिजन र कुनै पनि प्रब्लम सल्भ गर्नको लागि गाइडलाइन दियो, होइन। It helps to get the decision and solve the problems. Theory provides the science of improved organizational decision making through the quantitative methods. Quantitative methods पनि युज गर्न सक्यो। अनि the theory makes the path for studying the process by which administrative organizations makes decision. आखिर घुमिफिरी सबै तिनटै कुरा चाहिँ केमा आएर जोडिएको छ त? बेस्ट अथवा एप्रोप्रिएट भनौँ न डिसिजनसँग। ल, यस्तै अर्को चाहिँ म्यानेजमेन्ट साइन्स थ्योरी छ। के छ, तपाईँहरूलाई अलि लामो भयो जस्तो लाग्यो भने हामीसँग अझै तिन चारवटा थ्योरी रहेछ, यसलाई हामी भोलि पनि गर्न सक्छौँ। लगभग हामी 1 घन्टा चाहिँ कभर गरेको छौँ। अब यस्तो गरौँ, केही क्वेसन एन्सरहरूमा डिस्कसन गरौँ अनि केही बाँकी रहेका कन्सेप्टहरूलाई भोलि ऱ्यापअप गरौँला। So let's come to the questions. यहाँ केही म्यासेज पनि रहेछ, म म्यासेजहरू पनि हेर्छु। ओके, ल क्वेसन डिस्कसन गरौँ अनि त्यसपछि आजको क्लास चाहिँ सकाउँला, ठिक छ? ओके, हुन्छ, ठिक छ, भोलि गरौँ भन्ने छ। ल त्यसो भए सिम्पल एकदम सजिला दुईवटा क्वेसन गर्ने अनि सकाउने। यो क्वेसन नपढेको टपिक्सबाट छ, त्यसो भए पढेको टपिक्स कहाँ छ म खोज्छु, छ भने हेरौँ, नभए भोलि गरौँला।
सिस्टम पढेको छैन, सिस्टम पढेको छैन, क्वान्टिटेटिभ पढेको छैन, सिस्टम पढेको छैन, कन्टेन्ट। ओके, ल, thank you. तपाईँहरूको लकले एउटा पनि यो पढेको टपिक्सबाट क्वेसन रहेन त यहाँ राखेको क्वेसन चाहिँ। हामी यसलाई भोलि डिस्कसन गरौँला। अब तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यो साइन्टिफिक थ्योरीभित्र सबै थ्योरीहरू पढ्न थालेर चाहिँ भइँदैन, होइन? किनकि अहिले त यति धेरै कन्सेप्ट अफ म्यानेजमेन्टहरू डेभलप भएको छन्, तिनीहरू चाहिँ सरसर्ती तपाईँहरूले पनि हेर्नुहोस्। म चाहिँ अलि बढी चलेका, होइन, म्यानेजमेन्ट साइन्स, कन्टिन्जेन्सी, सिस्टम, यिनै थ्योरीहरूको बारेमा कुरा गर्छु है त। हस्, ल, आजको क्लासमा पार्टिसिपेट हुनुभयो, thank you so much. म तपाईँहरूलाई केही क्वेसनहरू पनि तयार गरिदिएको छु, त्यो क्वेसनहरू म अहिले सरलाई पठाउँछु, अनि तपाईँहरूले त्यो अब्जेक्टिभ क्वेसन्सहरूमा चाहिँ खालि एन्सर हेरेर अँ यो यो रहेछ मात्रै नभनेर त्यसलाई अलिकति क्रिटिकल्ली यो why this is right भन्ने कुरा अथवा एन्सरको एक्सप्लेनेसन चाहिँ आफूले खोज्ने कोसिस गर्नु होला। र हामी आज मैले पढाएको, मतलब टच गरेको टपिक्स यो, किनकि यति छिटो यतिका धेरै थ्योरीहरू चाहिँ सबै डिटेल पढेर त सकिने कुरै हुँदैन। आज मैले जुन जुन टपिक्सहरू टच गरेको छु, त्यो टपिक्सहरूलाई चाहिँ अलि स्मुथली तपाईँहरूले पनि हेरिदिनु होला है। त्यति भयो भने हामी अरू बाँकी काम गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो मैले हिजो अस्तिको क्लासमा एउटा सब्जेक्टिभ क्वेसन तपाईँहरूलाई दिएको थिएँ। त्यो क्वेसनमा मलाई केही साथीहरूले चाहिँ आफ्नो एन्सर सरहरूको थ्रुबाट मसँग पठाउनु भएको छ, म त्यो हेर्दै पनि छु। र म जब यो इभो जेनरल म्यानेजमेन्टको क्लास सकाइसकेपछि, अब्जेक्टिभ क्लास सकाएपछि एक दिन चाहिँ हामी how to write the subjective answer भनेर डिस्कसन गर्छौँ। त्यतिखेर कमसेकम सबैको आफ्नो आफ्नो एक एकवटा एन्सर भयो भने त्यो डिस्कसन चाहिँ अलि बढी इफेक्टिभ हुन्छ। सो त्यसका लागि काम गर्नुहोला है त। र गरिसक्नु भएको साथीहरूलाई ठिक छ, त्यसलाई राम्रो गर्नुभयो। नगरेको साथीहरूले पनि त्यही अस्तिकै क्वेसनलाई फेरि एकचोटि लेख्ने कोसिस गर्नुभयो भने त्यसले केही न केही आफूलाई चाहिँ आफैलाई मेजर गर्ने काम पनि गर्छ। So hope for that. म आजको क्लास चाहिँ यहीँ इन्ड गर्छु है। हस्, thank you, thank you so much.